नमस्कार, म चतुरे सोल्टी। यहाँहरूलाई निजी निवास बनाउन पर्दाखेरि अथवा भवन, कार्यालय, विभिन्न सार्वजनिक संस्थाहरू बनाउँदा भवन निर्माण गर्दाखेरि चाहिँ हाम्रो इँटाको र सिमेन्टको वालहरू भएको ठाउँ अथवा ब्लक हरेक सिमेन्टेड काम भएको ठाउँमा चाहिँ सर्लक्क बनाइसकेपछि अथवा वाल लगाइसकेको 24 घन्टा बितिसकेपछि चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। अब त्यो क्युरिङ कसरी गर्नुपर्छ भन्ने कुरो कानी चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल आउनुहोस्, भिडियो हेर्दै गर्नुहोस्, लाइक कमेन्ट ठोक्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सर यो अब नरम पाइप भन्छ यसलाई, यो नरम पाइपले वालमा सर यहाँ माथिबाट हालिदिइसकेपछि यता पनि भिज्छ, यता पनि भिज्छ। अनि यो क्युरिङको अर्थ चाहिँ के हो भने यो हाम्रो सिमेन्ट र इँटा अनि त्यसपछि यो गिटी बालुवालाई चाहिँ ट्याक्क जाम गर्छ यसले। अनि यो चाहिँ जति पानी हाल्यो तपाईँहरूको वाल त्यति नै बलियो हुन्छ। त्यसो भएको कारणले घर बनाइसकिसकेपछि चाहिँ तपाईँहरूले क्युरिङ गर्न अथवा वालमा पानी हाल्नलाई नभुल्नुहोला। यदि तपाईँहरूले भुल्नुभयो भने पछि प्लास्टर गर्दा चर्किने, क्र्याक हुने यस्ता सम्भावनाहरू धेरै हुन्छन्। त्यसो भएको कारणले आफ्नो घरलाई बलियो बनाउनको निमित्त तपाईँहरू केही झन्झटिलो नमानिकन बरु आफैले हुन्छ या कोही कसैलाई लगाएर सर्लक्क वालमा क्युरिङ गर्न नभुल्नुहोला। हस् त, यो थियो तपाईँहरूलाई वालमा क्युरिङ गर्ने एउटा तपाईँहरूलाई जानकारीमूलक पनि हुन्छ र तपाईँहरूलाई एउटा चेतना पनि हुन्छ भनेर चाहिँ मैले सर्लक्क यो तपाईँहरूलाई एउटा नयाँ किसिमको ढङ्गबाट प्रस्तुत गरेर देखाएँ। अब यस्तै किसिमका भिडियोहरू दिन प्रतिदिन आइरहन्छ। अब कमेडी सँगसँगै जनचेतनामूलक अनि त्यसपछि हरेक किसिमका भिडियोहरू यो चतुरे सोल्टी कमेडियन पेजबाट आउने हुँदा तपाईँहरू सम्पूर्णले चतुरे सोल्टी कमेडियन पेजलाई फलो गरी लाइक, सेयर अनि मिठो कमेन्ट गरिदिनु हुन मेरा भ्युवर्स दर्शकवृन्दहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।